बीएससीतिर चाहिँ यो कुराको हालत खराब छ। यो सबै बीएससीको फाइल हो, मैले स्टडी गरेर आरटीआई गरेर मागेको फाइल हो। मुख्यमन्त्रीलाई म भन्न चाहन्छु, देखाऊ, सुधारेर देखाऊ, हामी पनि हेरौँ, बीएससीको व्यवस्था सुधारेर देखाऊ, लु हेरौँ त, हामी पनि देखाउ न। कलमा पानी आउनु, घर घर नल घर घर जल अन्तर्गत कलमा नलमा पानी नआउनु चाहिँ, नलमा जल नआउनु चाहिँ यो चाहिँ टेक्निकल डिफल्ट हो। यो टोटली यो इन्जिनियरहरूको कारणले गर्दाखेरि उनीहरूको सरकारले बनाएको ट्याङ्की अथवा सरकारले छापेको उनीहरूले भनेको ठाउँमा बनाएर ट्याङ्की बनाउँछ, पाइप बनाउँछ, तर पनि पानी नआउनु भने चाहिँ यो चाहिँ सरकारको गल्ती होइन, यो टोटली डिपार्टमेन्टको टेक्नोलोजी फेल्ट हो। यो विशेष गरी हाम्रो केन्द्र सरकारद्वारा पैसा दिएर राज्य सरकारमा जलजीवन मिसन अन्तर्गत धेरै नै काम कुराहरू गर्नुपर्छ भनेर केन्द्रले पठाए तापनि तर आजको दिनमा यो सुसाइड गोल लगाउन आँटेको यो कार्यक्रममा कसको ज्यादा दोष छ भन्ने कुरा चाहिँ म तपाईहरुसँग सेयर गर्न चाहन्छु। विशेष गरी जलजीवन अन्तर्गत जनताले सिधै 55 लिटर पानी पिउन पाउने अथवा 55 लिटर प्रत्येक व्यक्तिको हिसाबले पाउने एउटा कार्यक्रम हो र यो चाहिँ धेरै पानीहरूको असुविधा भएको कारणले गर्दा लामो एउटा यसलाई दीर्घमियादी योजनाको अन्तर्गत थालिएको भए तापनि सिक्किममा चाहिँ आजको दिनमा यो कार्यक्रम अथवा यो मिसन किन सफल छैन र यसमा को दोषी हो भन्ने कुरालाई मैले धेरै वर्षदेखि नै 5 वर्षदेखि अध्ययन गर्दै लिएर आज म यो एउटा निचोडमा आइपुगेको कुरालाई म आजको दिनमा आम सिक्किमे जनतालाई यो कुरा राख्न चाहन्छु। विशेष गरी जलजीवन मार्फतमा सर्वप्रथम विभागले कुनै पनि भूमिका ननिभाएको म पुरा जिम्मेदारीको साथमा म यो कुरा यहाँ राख्न चाहन्छु। कारण जब जलजीवन मिसन सुरु भएर जब प्रधानमन्त्रीले 2019 15 अगस्तको दिन लाल किल्लाबाट घोषणा गर्ने बित्तिकै हाम्रो यहाँको आरडीडी विभाग यानि जुन चाहिँ विभागलाई यो काम सुम्पिनेवाला छ त्यो एकदमै अलर्टमा जानुपर्ने थियो, तर विभागले केही पनि गरेन। जब कामहरू यसको प्रपर भन्नुपर्ने भने राम्रो डिपिआर बनाइएको छैन रहेछ। हामीले काम गर्दै जाँदाखेरि किनभने डिपिआर चाहिँ बनाउँदाखेरि कर्मचारीहरूलाई उनीहरूको इन्जिनियरलाई पुरा रूपमा चाहिँ तपाईहरुले समय दिएको हुनुपर्छ। डिपिआर बनाउँदा झार जङ्गल जानुपर्ने, सोर्स हेर्नुपर्ने, नापजाप गर्नुपर्ने हुँदा यो डिपिआर बनाउनमा एकदमै सम्पूर्ण डिपार्टमेन्टले नै ध्यान नदिएको कारणले गर्दा यो सम्पूर्ण विभागको डिपिआर नै गलत भएको कारणले गर्दाखेरि आजको दिनमा यो जलजीवन मिसन एकदम सफल नहुनुमा सर्वप्रथम यो छ। कारण यो म साबित गरेर छाड्छु, किनभने मैले एउटा अगमलोकमा एउटा काम गरेको थिएँ, त्यो काममा चाहिँ तपाईँको 32 mm को पानी चाहिँ 900 मिटर ल्याएपछि चाहिँ एउटा 32 mm को पाइपमा पानी ल्याएपछि चाहिँ लगाउने एउटा स्टोर गर्ने कुनै पनि ट्याङ्की त्यो प्लानमा थिएन। त्यस कारणले गर्दाखेरि त्यो पानी ल्याएर कहाँ लाने एउटा विभागले राम्रो डिपिआर नभएको कारणले त्यहाँनिर असफल भए तापनि हामीले गाउँलेहरू मिलेर सबैजनाले पैसा उठाएर त्यो बनाएर पनि हामीले त सफल गर्यौं, तर यो कतिवटा कुरामा यो सफल भएन। यो एउटा प्रथम कुरा हो, किनभने डिपिआरको लागि पनि अलग्गै पैसा छुट्याइएको हुन्छ र यो पैसा कहाँ गयो, के गयो, कता गयो यो केही थाहा छैन, तर डिपिआर राम्रो बनिएन। सर्वप्रथम यो एउटा जनताले जान्नुपर्ने कुरा यो हो। दोस्रो कुरा, जब डिपिआर सकिएपछि जब टेन्डर भइसक्छ, टेन्डर भइसकेपछि चाहिँ के हुन्छ भने विशेष गरी सरदारहरूलाई दोष दिने गर्छ, तर यहाँनिर भने विभागले कुनै पनि एउटा भूमिका ननिभाएको कारणले गर्दाखेरि चाहिँ सरदारलाई मात्रै दोष दिने गर्दछ। तर यति याद राख्नुहोस्, सरदारको दोष आज कलमा पानी आउनु, घर घर नल घर घर जल अन्तर्गत कलमा नलमा पानी नआउनु चाहिँ, नलमा जल नआउनु चाहिँ यो चाहिँ टेक्निकल डिफल्ट हो। यो टोटली यो इन्जिनियरहरूको कारणले गर्दाखेरि उनीहरूको सरदारले बनाएको ट्याङ्की अथवा सरदारले छापेको उनीहरूले भनेको ठाउँमा बनाएर ट्याङ्की बनाउँछ, पाइप बनाउँछ, तर पनि पानी नआउनु भने चाहिँ यो चाहिँ सरदारको गल्ती होइन, यो टोटली डिपार्टमेन्टको टेक्नोलोजी फेल्ट हो। यो एउटा म आरोप लगाउँछु विभागलाई। अनि अर्को कुरा, जब के हुन्छ भने कुनै पनि काम चाहिँ स्याङ्सन भएर आउने साथ, टेन्डर भएर कन्ट्र्याक्टर लिने साथ चाहिँ डिपार्टमेन्टले सबै लाइन यो जमिनहरू पर्ने डिपार्टमेन्टलाई चाहिँ चिठी काट्नुपर्छ, पत्रचार गरेर चाहिँ उनीहरूले एउटा जोइन्ट भेरिफिकेसन गर्नुपर्छ, सर्वे गर्नुपर्छ। सर्वे गरेपछि को कसको जमिन पर्छ, किनभने जलजीवन अन्तर्गत चाहिँ यसपालिको पाइप चाहिँ यसरी सुतेर जान्छ, यसो गर्दा अर्काको फसल बर्बाद गर्छ, बारीबाट जमिनबाट चाहिँ तपाईँको अलैँची बारीहरू राम्रो फसल दिने जमिनहरू यसरी लाइन पाइपको लाइन लाँदाखेरि पब्लिकले दिँदैन। त्यस कारणले डिपार्टमेन्टले अगावै एउटा जोइन्ट सर्वे गरेर को कसको बारी पर्छ, को कसको बारीमा ट्याङ्की पर्छ, यो सबै पारदर्शी।
जनतासँग जोइन्ट एउटा पञ्चायत ल्यान्ड रेभिन्यू फरेस्ट बसेर चाहिँ यो सबै गरेर चाहिँ यो कामहरू डिपार्टमेन्टको हुन्छ। तर यहाँनिर कुनै पनि भूमिका डिपार्टमेन्टले निभाएन। डिपार्टमेन्टको इन्जिनियरिङ सेलले कुनै भूमिका निभाएन। टेन्डर दिएपछि टाउकोमा, सरदारको टाउकोमा लगाएर उनीहरू मस्त बस्यो। अनि अर्को कुरा, जब सर्वे, जब डिपिआर बनाइन्छ भनेपछि तपाईँको पुरा सर्वे हुनु पर्यो, जङ्गल जानु पर्यो है। आजकल त अब तपाईँको सर्वे हुँदाखेरि आजकल ड्रोन सर्वे भन्छ, आजकल एरियल सर्वे भन्छ होइन। यदि मान्छेहरू जानु सकेन भने त्यो खालको सर्वेहरू गर्ने टेक्नोलोजी छ। तर यो काममा पानी, पिउने पानी जस्तो एउटा मूलभूत सुविधा, यति जरुरी मुद्दालाई पनि एउटा राज्य सरकारले चाहिँ एउटा एकदमै ध्यान नदिएको कारणले गर्दाखेरि चाहिँ आजको यो जलजीवन चाहिँ असफल छ। अनि अर्को कुरा चाहिँ यहाँनिर के छ भनेदेखि चाहिँ पब्लिक मिटिङ राखेर चाहिँ यो चाहिँ नयाँ जलजीवन आउँदा, किनभने जनतामा यो छ, पञ्चायतले पैसा, कन्ट्र्याक्टरले कामै नगरी पाइपै फेरेन, पैसा खायो भन्ने यो खालकोहरू मुद्दाहरू छ बजारमा, मतलब बस्तीमा। तर यहाँ चाहिँ के हो भने डिपार्टमेन्टको इन्जिनियरहरू, पञ्चायतहरू बसेर यहाँनिर थुप्रो कमिटीहरू बनाएको हुन्छ है। भिलेज लेभल, अब भिलेज वाटर सप्लाई कमिटीहरू भनेको बनाएको हुन्छ। अब यहाँनिर थुप्रै खालको कमिटीहरू बनेको हुन्छ है। यसमा त झन् के के छ अहिले म बादमा भन्नेछु। तर यसमा पनि के छ भनेदेखि त्यो कमिटीहरू जो छ उनीहरू पनि केही नआएको है, काम होइन्जेलसम्म। अनि अर्को कुरा चाहिँ विभागले चाहिँ गएर इन्जिनियर पञ्चायतहरू बसेर चाहिँ यो काम चाहिँ अब यो रिपेयर मात्रै हो, यो काम नयाँ हो भनेर जनतालाई एकदम क्लियर गरेको भए जनतामा पनि त्यो अन्यलता आउने थिएन। तर यहाँनिर जनताले चाहिँ खालि सरदारलाई पाइप नफेरिकन खायो, पैसा खायो भनेर जनता सरदारहरू बदनाम हुने जुन चाहिँ प्रकारको एउटा यहाँ प्रथा छ सिक्किममा। तर याद राख्नुहोस्, कुनै पनि सरदारले चाहिँ काम नगरी पैसा खानु सक्दैन व्यवस्था अन्तर्गत। जब काम गरेपछि नापजाप भइसकेपछि काम सक्यो भनेर प्रत्येक इन्जिनियरले चाहिँ टेक्निकली सक्सेस हो यो काम भनेर जब बिल मतलब साइन गर्छ तब मात्रै गएर सरदारले पैसा पाउँछ। तर यो बिचको प्रोसेस जुन चाहिँ छ यो चाहिँ टोटली फेल भएको कारणले र यसमा चाहिँ विभागको मानिसहरूले चाहिँ काम नगरेको कारणले गर्दाखेरि यो विशेष गरी चाहिँ फेलियर यो पनि छ। अनि अर्को कुरा चाहिँ के छ भने यो काममा चाहिँ ज्यादा जस्तो काममा अहिले सिक्किममा एउटा साइट अर्डर बुक भनिन्छ। साइट अर्डर बुक भनिसकेपछि चाहिँ यो एउटा यस्तो डकुमेन्ट हो है। यसमा चाहिँ हाम्रो कन्ट्र्याक्टरहरू के छ भने दुई चार दिन चुनावको टाइममा नारा लाउँछ हो, यसो कुद्छ, सघाउँछ एमएलए र डाइरेक्ट आएर सिसी फुटबारदेखि सुरु गर्छ। भनेपछि कन्ट्र्याक्टरको त्यस्तो केही पनि एउटा ज्ञान हुँदैन कन्ट्र्याक्टरी लाइनमा। तर उनीहरूको ज्ञान त छैन छैन, तर त्यसमा चाहिँ टोटली इन्जिनियर हुन्छ। फेल पार्नु त्यो कन्ट्र्याक्ट, त्यो कुनै पनि एउटा कार्यक्रम चाहिँ अथवा त्यो काम चाहिँ जुन चाहिँ सरकारी काम छ त्यो चाहिँ टोटली फेल बनाउनु र सक्सेस बनाउनु चाहिँ इन्जिनियरको हातमा हुन्छ। किनभने जबसम्म इन्जिनियरले त्यसलाई एकदम भयो भन्दैन तबसम्म हुँदैन। र कन्ट्र्याक्टरहरू जति पनि आउने कन्ट्र्याक्टर हुनुहुन्छ तपाईँहरू सबैलाई याद राख्नुहोस्, यो एउटा साइट अर्डर बुक भन्ने हुन्छ। यो साइट अर्डर बुक भन्ने चाहिँ हराएको छ अब है। यो साइट अर्डर बुक भन्ने चाहिँ यस्तो हुन्छ, तपाईँले जब जुन दिन फर्स्ट जानुहुन्छ होइन, तब चाहिँ साइट अर्डर बुक भन्ने चाहिँ प्रत्येक यो चाहिँ तपाईँको कोर्टमा गयो भने यही साइट अर्डर बुकद्वारा चाहिँ पैसा पाउने हो। डिपार्टमेन्टले काम आजको दिनमा धेरै अब यो तपाईँको यो रोडको पैसाहरू है, अब फेयर वेदरको पैसाहरू नपाएको त्यो कन्ट्र्याक्टरहरू कोर्टहरूतिर जानु पनि एकदम गाह्रो देखेँ। किनभने साइट अर्डर बुकमा चाहिँ क्लियर गर्छ कि तपाईँको चाहिँ कुन चाहिँ कसले चाहिँ काम गरेन भनेर। जे हेर्नुहोस्, यो चाहिँ मेरो रङ्ली स्कुलको काम गरेको साइट अर्डर बुक हो। यसमा चाहिँ प्रत्येक पेज हुन्छ है। एउटा जेले आएर चाहिँ यसरी एकदम ध्यान दिएर जनताहरूले पनि सुन्नुपर्छ। जेले यस्तो बनाउनु भन्छ, पहिला कलम बनाउनु भन्छ, ओके भनेपछि यदि सरदारले यस्तो अनुसार काम बनाएन भने चाहिँ सरदार दोषी हो है। अब जेले यसरी कोरेर दिएन भने त सरदारले के बनाउँछ, प्रत्येक यसरी सानो सानोदेखि लिएर नाली कसरी भन्ने यसरी लेखेर दिएको हुन्छ। यो पर्फेक्ट यो रङ्ली स्कुलको हो र यो पर्फेक्ट मैले फर्स्टमै, किनभने म पनि अब तपाईँको 2012 देखि नै अब 10 देखि लगभग नै म एउटा सरदारी लाइनदेखि चाहिँ मलाई चाहिँ एउटा अपोजिसन भएर चाहिँ म त्यही अपोजिसन नहुँदा कन्ट्र्याक्ट काम अनि अपोजिसन हुँदा खेदो गर्ने यस्तै अब संस्कारले गर्दाखेरि म पनि भएर चाहिँ नयाँ व्यवस्थामा घुस्दाखेरि चाहिँ मैले पहिल्यैदेखि प्लानिङ पक्का गर्नुपर्छ, किनभने म एउटा जिम्मेदार नागरिक हो भनेको नातामा मैले गरेको कारणले चाहिँ यसरी हेर्नुहोस्, यहाँ प्रत्येकमा जेको सिग्नेचर छ लास्टसम्म नै यसरी यसले चाहिँ बताउँछ कि कन्ट्र्याक्टरले काम गरेन कि सरदारले काम गरेन, योबाट बुझाउँछ। यो एउटा दस्तावेज हो, यो चाहिँ कन्ट्र्याक्टरकोमा बस्छ र यो आधारमा नै उसले कोर्टमा चाहिँ यो जेले काम लगाएको थियो, डिपार्टमेन्टले मलाई काम लगाएको थियो र काम मैले गरेँ तर मैले पैसा पाइनँ भनेर यो डकुमेन्टले चाहिँ प्रुफ गर्छ। तर जलजीवनको मुद्दामा साइट अर्डर बुक कहीँ पनि छैन। हेर्नुहोस्, मैले भर्बली कम्प्लेन गर्दा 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 चाहिँ तपाईँको त्यो केटाकेटी नै छ है, 18,000 पाउने अब सानसानो जेईहरू छ बिचरा, उनीहरूलाई चाहिँ मैले भन्दा भन्दा उनीहरूले यस्तो नसकेर डाङ्की डाङ सिल गर्दै अब नक्सा बनाउनु प्रब्लम भएर चाहिँ यस्तो गर्दै थियो। र मेरो काममा चाहिँ यो जस्तो यो छ यो आधारमा नै ट्याङ्कीहरू बनाइएको छ मेरो साइडमा, किनभने म एउटा एक्सपिरियन्स कन्ट्र्याक्टर हो, त्यस कारणले गर्दा। तर यहाँनिर एउटा हेर्नुपर्ने कुरा छ भने यो जेई भन्ने चाहिँ एउटा एडहकको हुन्छ, रेगुलर हुँदैन। तर यहाँ हेर्नुहोस् तपाईँहरूले, एउटा त्यो एसिस्टेन्ट इन्जिनियरको एउटा सिग्नेचर छैन। यसले चाहिँ के भन्छ भने चाहिँ कहिले पनि एईले चाहिँ गएर साइट भिजिट गरेन। एईले कहिले जब एउटा ग्याजेटेड अफसर हो, उसलाई गाडी दिएको हुन्छ, ड्राइभर दिएको हुन्छ, तर उसले कहिले कन्सर्न देखाएन। केवल अब यहाँ बिलमा हो भने चाहिँ फेरि पुरै सही छ, उसको पुरै सही छ। र यसरी चाहिँ एउटा गैर जिम्मेदार काम भएको कारणले गर्दाखेरि चाहिँ आजको दिनमा चाहिँ यो जलजीवन चाहिँ एकदमै सफल भएको छैन। सफल त भएको छैन नि, तर सरकारको त के जान्छ र जनताले दुःख पाइरहेको छ। अनि अर्को कुरा चाहिँ के छ भनेदेखि चाहिँ अब यो ट्याङ्कीहरू छ तपाईँको 2000 लिटरभन्दा अब ठुल्ठुलो त ट्याङ्की हुन्छ, तर 2000 लिटरको चाहिँ तपाईँको सबै स्टिल ट्याङ्क आउँछ। स्टिल ट्याङ्क चाहिँ डिपार्टमेन्टले के गरेको छ भने स्टिल ट्याङ्क, त्यो सकेटहरू, त्यो फिटिङ्सको सामानहरू सबै बाहिरको मान्छे कैयाहरूलाई दिएकोहरू कारणले गर्दाखेरि चाहिँ स्टिल ट्याङ्क पनि कति महिना छन्। हाम्रो कन्ट्र्याक्टरको माग चाहिँ के हुन्छ भने हामीले चाहिँ स्टिल ट्याङ्क राख्ने जग्गा बनाइदिएको हुन्छ, हामीले त्यसको पैसा पाउँछौँ। तर स्टिल ट्याङ्क राख्ने हामीले त्यो बनाइसक्यो भने 2 वर्ष 3 वर्षसम्म स्टिल ट्याङ्क राख्ने मान्छे नै आएन। अन्त हामीलाई भन्थ्यो मैले स्टिल ट्याङ्क, किन स्टिल ट्याङ्क राखेपछि कन्ट्र्याक्टरको फेरि पाइप जोड्नुपर्छ। तर उनीहरूले स्टिल ट्याङ्क मान्छेलाई कहिल्यै पनि बोलाएन, उनीहरूले कन्सर्न पनि देखाएन। स्टिल ट्याङ्क चाहिँ मैले कतिवटा मेरोमा त एउटा मात्रै थियो, त्यो मैले लगेर जोडिनँ, किनभने स्टिल ट्याङ्क जोड्नु एउटा टेक्निकल कुरा हो, हाम्रो यहाँको लोकलले जोड्नु सक्दैन। तर जो जसले के अरे अब लगेको थियो त्यो मान्छेहरू सिक्न आएन। मलाई भन्दाखेरि यहीले भन्थ्यो म्याडम तपाईँ अब जोड्नुहोस् न, हामी पैसा दिइहाल्छौँ भनेर यस्तो इजी कुरा गर्थ्यो। तर हामीले जोड्दाखेरि पाइप लिक हुन्छ, ट्याङ्की लिक हुन्छ, यो ट्याङ्की यस्तो कुराहरूमा चाहिँ जब ट्याङ्की नै लिक भएपछि जनताकोमा पानी कसरी पुग्छ? र कतिवटा कुरामा चाहिँ हाम्रो लोकल केटा भाइ बहिनीहरूले नै अब यो रोजगारको अभावको कारण यो काम गरेर चाहिँ ट्याङ्कीहरू जोडे तापनि त्यहाँबाट लिकहरू भएर यो सफल नभएको यो पनि एउटा मेन कारण छ। अब तर त्यो को कसले ठिका लियो अहिलेसम्म हामीले देखेको छैनौँ होइन। अनि अब यसमा चाहिँ म एउटै कुरा हो, यो चाहिँ टोटल्ली आजको दिनमा चाहिँ पानी कलमा नआउँछ, यो टेक्निकल डिफल्ट हो। अनि अर्को कुरा चाहिँ के छ भनेदेखि चाहिँ अब तपाईँको यसमा चाहिँ अब यो जलजीवनमा चाहिँ के छ भने चाहिँ पानी चाहिँ अब सरकारले काम राम्रो गर्दाखेरि पनि अब किन चाहिँ आजको दिनमा चाहिँ कन्ट्र्याक्टर चाहिँ यहाँनिर आयो भन्दाखेरि तपाईँहरूले जेईको मैले कुरा गरेँ होइन, यही भने चाहिँ सबैभन्दा बिएससीहरूको बर्डर यति साह्रो हालत खराब छ, यति साह्रो बिएससीतिर चाहिँ यो कुराको हालत खराब छ। यो सबै बिएससीको फाइल हो, मैले स्टडी गरेर आरटीआई गरेर मागेको फाइल हो। मुख्यमन्त्रीलाई म भन्न चाहन्छु देखाऊ, सुधारेर देखाऊ, हामी पनि हेरौँ बिएससीको व्यवस्था सुधारेर देखाऊ, लु हेरौँ त हामी पनि देखाउ न। हालत यस्तो बनाएर जनताको अफिसहरूको हालतहरू यस्तो व्यवस्थाहरू यस्तो बनाएर चाहिँ मान्छे कुट्ने धम्की दिएर हुँदैन नि। यहाँ त देखाऊ, लु सुधारेर देखाऊ, हामी पनि हेरौँ। अब सक्छ भने चाहिँ सुधारेर देखाउनु पर्यो मुख्यमन्त्रीले यो बिएससीको हालतहरू। अब यहाँनिर चाहिँ के छ भनेदेखि चाहिँ अब हेर्नुहोस्, यति थुप्रो पञ्चायतहरूमा चाहिँ अब काम धन्दाहरू आउँछ होइन। अब यो एउटा काम थियो, मैले काम लिएको भनौँ अब, तर एउटा कन्ट्र्याक्टर थियो, एउटै काम गरेन, अब दिएन। तपाईँहरूले देख्नुभयो साइट अर्डरको यति साह्रो हुन्छ। तपाईँको जमिनहरूमा पनि हामी आफै गयौँ, मलाई अब यहाँ तपाईँहरू सबै दस्तावेज छ, म आफै ठाउँ ठाउँमा गएर एनओसी उठाएँ है, अब जमिन बन्दोबस्त गरेँ। यति साह्रो मैले नि जमिनको मान्छेहरूले दिनु नमान्दाखेरि चाहिँ भाइ 10,000 दिएर सकन के हो तिमी के गरेको भनेर यहीहरूले भनेको पनि मैले आँखाले सुनेको। जमिनको मालिकहरूलाई पैसा दिएर काम गर न, उनीहरू केही पनि नगर्ने, सबै गर्दन चाहिँ कन्ट्र्याक्टरको बिल पाउँदा निचार्ने। त्यो चाहिँ यो चाहिँ प्र्याक्टिस छ सिक्किममा। म जिम्मेदारीको साथमा भन्दैछु आजको दिनमा, किनभने यहाँनिर अब हेर्नुहोस्, मैले काम गरेँ, कन्ट्र्याक्टर मर्यो, कन्ट्र्याक्टरको डेथ सर्टिफिकेट यहाँनिर छ। यो 1 तारिक जुन 2023 को दिन चाहिँ कन्ट्र्याक्टर मर्यो, पानीको काम सकेको छैन, डिपार्टमेन्टमा मतलब छैन, खाँचो छैन डिपार्टमेन्टलाई। त्यहाँदेखि कन्ट्र्याक्टर मरेपछि चाहिँ तपाईँको काम त्यहीँ र पनि मैले है अब म अब काम त गर्नु पर्यो होइन, म अब त्यस्तो पावर अफ अटर्नीहरू थिएन मेरोमा, तर पनि मैले काम चाहिँ गरेर सकेँ। नोभेम्बर 2023 मा मैले काम सकेको। हेर्नुहोस्, 2023 मा चाहिँ मैले काम सकेपछि चाहिँ तपाईँको के गर्यो भन्दाखेरि यहाँनिर यिनीहरूले काम सकेपछि जिम्मा लिने मान्छे छैन। फेरि हेर्नुहोस् है, एक त कामै गराउँदैन कन्ट्र्याक्टरले आफ्नो लेभलबाट काम सक्यो भने जिम्मा लिने मान्छे छैन। अब कन्ट्र्याक्टरको डेट भयो 1 तारिक 6 महिना 2023 मा भयो, हेर्नुहोस्। त्यहाँदेखि अब यो 23 को नोभेम्बरमा काम सकियो। त्यहाँदेखि बोर्ड डिस्प्ले भयो। तपाईँको बोर्ड डिस्प्ले भइसकेपछि किनभने अब काम सकियो, किनभने अब यो सरकारको जनताको पैसा हो नि त होइन। यी हेर्नुहोस्, यो यसमा तपाईँहरूलाई कपी दिइहाल्छु। यसमा चाहिँ के लेखेको छ भन्दा बोर्ड यो काम सक्यो है, यति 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 छैन, कन्ट्र्याक्टर मरेको छ छैन होइन। त्यहाँदेखि चाहिँ तपाईँको 20 तारिक 1 महिना जब नोभेम्बरमा सकिएको काम हो, भर्बल इन्फर्म भएपछि उनीहरूले 20 तारिक 1 महिना 2024 को दिन बोर्ड लाग्यो। बोर्ड लागेपछि त्यहीँ बोर्ड लगाएपछि डिपार्टमेन्ट सुत्यो। बारम्बार बोर्ड लगायो, गर न फर्दर काम गर न गर न गर न भनेर मैले चिच्याई चिच्याई अफिसमा गएँ, तर बोर्ड लागेपछि केही पनि गरेन डिपार्टमेन्टले, बसिरह्यो। त्यहाँदेखि तपाईँको जलजीवनको एउटा ग्रामसभा भयो हाम्रोमा, किनभने ग्रामसभा सबै यो केन्द्रको जति पनि स्किमहरू आउँछ सबै ग्रामसभामा नि त्यो यो ग्रामसभा चाहिँ तपाईँको कहिले भने चाहिँ नि 24 को उसमा चाहिँ यो ग्रामसभामा यहाँनिर मैले उयो पनि गरेको छु है। यहाँनिर जलजीवनको पुरा सक्यो काम भनेर चाहिँ प्रस्तावहरू पारित गरेको छ पञ्चायतले, हेर्नुहोस् ग्रामसभाले, तर पनि डिपार्टमेन्टले लेनदेन छैन, मतलब छैन डिपार्टमेन्टलाई यो पानीको काम के भयो भनेर। त्यसको बादमा मैले चाहिँ पञ्चायत मैले यहीलाई इन्फर्म गरेँ के अरे तर म यो सबै किन भन्दैछु भने यो कथा सारा सिक्किमको होला भनेर मैले भन्न चाहिरहेको छु। अनि मैले इन्फर्म गरेँ होइन, अब यो चाहिँ तपाईँको ग्रामसभा भयो भन्दा यहीले भने त्यो ग्रामसभाले हुँदैन, जलजीवनको चाहिँ स्पेसल ग्रामसभा हुनुपर्छ भने ओके भने, तर गर्नु चाहिँ गरेन उसले। ग्रामसभा गरेन, त्यहीँ गरेन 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 गरेन, त्यहाँदेखि बसिरह्यो ऊ बसिरह्यो, त्यहाँदेखि कोड अफ कन्डक्ट लाग्यो बसिरह्यो। त्यो विषयमा मैले कन्ट्र्याक्टर मर्यो भनेर इन्फर्म गरेर ग्रामसभा राखिदियो भन्दा पनि राखेन। पञ्चायतहरू पुरा रिसायो, घरिघरि पञ्चायत हामी ग्रामसभा राख्नु सक्दैनौँ, खर्च आउँछ हाम्रोमा भनेर। त्यहाँदेखि मैले एप्लिकेसन लेखेर चाहिँ सेक्रेटरीदेखि लिएर घुमाएर चाहिँ मैले प्रेसर हालेँ। बल्ल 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 तपाईँको 27 जुनको दिन चाहिँ फेरि स्पेसल ग्रामसभा भयो यो कामको, हेर्नुहोस् है स्पेसल ग्रामसभा भयो। किनभने यहाँ डिपार्टमेन्टको भूमिका आउँदैछ नि त, भूमिकाको कुरा हुँदैछ नि त। अब भूमिकाको कुरा भइसकेपछि यो सबै कुरा हुन्छ। तपाईँको यहाँनिर स्पेसल ग्रामसभाको पनि छ है, म त्यो पनि तपाईँहरूलाई देखाउन चाहन्छु। स्पेसली जल जीवन मिसन स्पेसल ग्रामसभा त्यो तपाईँको आज तारिक 27/6/2024 भनेर यहाँनिर छ, सम्पूर्ण लाइन डिपार्टमेन्टको अफसरदेखि लिएर यहाँनिर हेर्नुहोस् हो। यो भयो यो जल जीवनको यो गरेपछि फेरि सुत्यो डिपार्टमेन्ट। मेरो प्रेसरमा चाहिँ मैले गराएँ, सबैजना जनता इम्प्लोइजहरू धरी छुट्टी बसेर ग्रामसभामा आएको छ। हेर्नुहोस् त्यो जग्गाको, किनभने काम राम्रो भएको कारणले गर्दा उनीहरूको पानी उनीहरूको प्लानमा थिएन। मैले यो के भएको भन्दाखेरि माथि हेड अफिसमा हामीले त यहाँ डिपिआरबाट लगाएर पठाएको पैसा कम्ती छ भनेर चाहिँ हेड अफिसले काट्यो भने त्यहाँ तलको इन्जिनियरले, तर हामीले पैसा उठाएर यताउता प्रेसर गरेर पञ्चायतमा पनि पैसा हाल्नु लगाएर हामीले आफै 10,000 लिटरको रिजर्भ ट्याङ्क बनाएर पनि काम सक्यो। 79 हाउस होल्डको हो, तर अहिले पनि गन्ती गर्नु भने 85 भन्दा बेसी हाउस होल्डलाई पानी खुवाएको छु मैले। त्यस कारणले गर्दाखेरि तर यो सुत्यो, अब जलजीवन कन्ट्र्याक्टर मर्यो, डिपार्टमेन्ट सुत्यो। अब हेर्नुहोस् है काम सक्यो, ग्रामसभा पनि भयो। त्यहाँदेखि फेरि मैले डिपार्टमेन्ट सुतेपछि तपाईँको मलाई बिल दिया जाओस् भनेर मैले फेरि यहाँतिर हेर्नुहोस् एप्लिकेसन यी request for last and final payment, पैसा कति पाउनु छ याद छ तपाईँलाई? 2.5 लाख है। रेस्पेक्ट है। अब कन्ट्र्याक्टर भनेर यहाँ यहाँनिर लेखाएर हेर्नुहोस् है, यो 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 गरेर चाहिँ मैले यहीकोमा पुऱ्याएँ। यो चिठी लगाइ फेरि सुत्यो, केही पनि गरेन तलको यहीले सुत्यो हो। त्यहाँदेखि बिल बनाएन, केही बनाएन, केही गरेन। त्यहाँदेखि मैले के गरेँ भने पञ्चायतकोमा गएँ म। अब एनओसीहरू जम्मा गरेँ, मैले नै सबै एनओसीहरू जम्मा गरेँ होइन। पञ्चायतलाई चाहिँ हेर्नुहोस्, मैले यत्रो काम गरेँ, डिपार्टमेन्टको मैले ट्याङ्की जम्मा गरेँ, मैले प्रत्येक कन्ट्र्याक्टरको दुःख यस्तै होला भनेर मैले यो कुरा भनेको र काम कसरी गर्नुपर्छ भन्ने पनि सिकिराख्नु होला सरदारहरूले। त्यहाँदेखि मैले पञ्चायतलाई गएर चाहिँ एनओसी मागेँ, हेर्नुहोस् पञ्चायत गएर एनओसी मागेँ है। तर यति साह्रो मजबुर भयो कि लास्टमा गएर मैले मरेको मान्छेकोबाट चाहिँ फ्यामिलीबाट चाहिँ मैले नि पावर अफ अर्टनरी यति साह्रो मलाई लिगल प्रब्लम गर्यो 2.5 लाख पैसा पाउनुमा। त्यहाँदेखि चाहिँ मैले चाहिँ के गरेँ भन्दा मरेको मान्छेकोदेखि चाहिँ मैले उसको फ्यामिलीबाट चाहिँ 5जना दाजुभाइ दिदीबहिनी छ, उसकोबाट चाहिँ मैले रेजिस्टर्ड पावर अफ अटर्नी बनाउनु पर्यो पैसा नदिएको कारणले, 2.5 लाख रुपियाँ पैसा नदिएको कारणले। किनभने काम पनि त बिट मार्नु पर्यो नि त, कुनै पनि काम थाले चाहिँ बिट मार्नु पर्यो है। अन्त त्यहाँदेखि पञ्चायतले चाहिँ पैसा चाहिँ लियो 500 रुपियाँ, हेर्नुहोस् है रसिद यहाँ चाहिँ 500 रुपियाँ रसिद चाहिँ तपाईँको कति तारिक लिएको छ भनेदेखि चाहिँ 27 तारिक 8 महिनामा चाहिँ मैले माग्दाखेरि चाहिँ नि पैसा लिएर चाहिँ पञ्चायतले के गर्यो भन्दा मलाई नोटिस काट्यो, झट्ट तँ यहाँ आइज हो तेरो हिसाब किताब हुन्छ भनेको जस्तो पाराले चाहिँ मलाई हिसाब नोटिस काट्यो प्रशासन केन्द्रमा। मैले इमिडिएट नोटिसको जवाब चाहिँ म आउँदिनँ भन्दाखेरि म पनि कहाँ कमी गएँ फेरि होइन। अब अन्त त्यस कारण म आउँदिनँ भन्दै डाइरेक्टरलाई लेखिदिएँ होइन। त्यो माथि मैले आरटिआई गरेको मान्छे हो म, मेरो आरटिआई भने यस्तो खतरा हुन्छ कि ज्यानको पनि जोखिम हुन्छ ठुल्ठुलो सहर बजारतिर ठुल्ठुलोतिर। त्यहाँदेखि मैले यसो गरेँ होइन, ज्ञान छैन क्या पञ्चायतहरूलाई नि। त्यहाँदेखि चाहिँ मैले किन नदिएको भनेर चाहिँ तपाईँको चाहिँ पञ्चायतलाई किन नदिएको भन्दा हाई कमान्डबाट अर्डर छ फुरी शेर्पाको केही पनि नछोड्नु भनेर भनेको छ भन्यो। हेर्नुहोस् जिल्लादेखि तलदेखि लिएर। त्यहाँदेखि मैले डिसीकोमा गएँ है, डिसीकोमा एउटा एप्लिकेसन पनि लेखेर गएँ, डिसिआइएस हुनुहुन्छ है। मैले सुन्दा त उहाँले त डाइरेक्ट मलाई फेरि मन्त्रीको पो एनओसी लिएर आएछ भन्यो। अन्त मैले भने यो चाहिँ अब मन्त्री चाहिँ अब यस्तो हो, यसमा चाहिँ म्यान्डेटरी होइन, जिल्ला र ग्राम पञ्चायतको यो ठिकै हो, तर यिनीहरूले पनि काम चाहिँ सक्यो, डकुमेन्ट यस्तो यस्तो छ सबै सकेको छ मेरो भनेर सबै देखायो। आइएएस मान्छे हो, सबै कुरा बुझ्छ कि, तर उसले चाहिँ नि हो एउटा उसले डायलग सुनेको थिएँ कि मैले DC means decision, nothing decision, what DC भनेको थियो उसले एउटा पुर्खाले कि मलाई त्योको पात्र चाहिँ यो मान्छे रहेछ भनेर पाक्योङको डिसीमाथि चाहिँ यो कुरा लागू भयो। अब हेर्ने होइन म्याडम, हामीलाई माथिबाट प्रेसर आउँछ भनेर मैले एप्लिकेसन दिइनँ, म त्यतिकै फर्केर आएँ। जब कि जल जीवनको सम्पूर्ण जनताले याद राख्नुपर्ने कुरा यो हो, जल जीवनको चाहिँ एउटा पनि सेफ्टीकोमा जानु हुँदैन, किनभने पहिल्यै गाइडलाइन तयारी छ, सबै कुरा डिसीले गर्नुपर्छ, किनभने ऊ चाहिँ चेयरम्यान हो जल जीवनको जिल्लाको। र यो मरेको कन्ट्र्याक्टरको माथि नै पठाउँछ, एउटा लेख्यौँ डिसीले माथि नै म अपोजिसन हो भनेर दग्दिदिएको होला नि है। मुबारक छ, एकदम तपाईँहरू सफल हुनुभएको छ यो काममा, 2.5 लाख पैसा फुरी शेर्पालाई नदिनुमा सफल हुनुभएको छ, तपाईँहरूलाई बधाई छ। अनि अर्को कुरा चाहिँ के भयो भन्दाखेरि त्यहाँदेखि मलाई अलिकति पारा छुट्यो, त्यहाँदेखि आरटिआई गरेँ। हेर्नुहोस् है, मैले आरटिआई गरेर मैले चाहिँ त्यहाँदेखि मेरै काममा म आफै आरटिआई गरेँ, कपी अफ कम्प्लिसन रिपोर्ट है, जिल्ला पञ्चायतको एनओसी दियो देऊ, दिएन भने किन दिएन रिजन देऊ भने। तर यो आरटिआई गरिसकेपछि उनीहरूले आरटिआईको जवाब दिएन। डिपार्टमेन्ट 1 तारिक महिना मरेपछि उनीहरूले तलब खान्छ नि होइन, तलब खान्छ नि त जनताको काम गर्नुको लागि। तर उनीहरू यति साह्रो गैर जिम्मेदार छ। यो काम देखेर चाहिँ मलाई यस्तो लाग्यो कि हाम्रो सिक्किमको कर्मचारीहरू चाहिँ एउटा केवल एउटा भेडा बाख्रा जस्तो रहेछ, जुन चाहिँ निर्वाचनको मौसममा चाहिँ बलि दिने क्या, एउटा चुनावको समयमा बलि लिने र दिने एउटा त्योको भूमिकामा मात्र मैले देखेँ आफूले क्या, त्यस्तो खालको मलाई अनुभव भयो। अनि हेर्नुहोस्, अब मैले त्यहाँदेखि दिएन, उसले 10 महिना बाद, मैले 1 महिना 20 दिनको बादमा अपलेटलाई लेखेर दिएँ है, 1 महिनाको टाइम हुन्छ। त्यहाँदेखि अपलेटले देखेपछि हेर्नुहोस्, यो त्यहाँदेखि हियरिङ गरेँ, हियरिङ गरेर चाहिँ डिसेम्बर 6 तारिकभित्रमा फुरी शेर्पालाई सबै एनओसी डिटेल के छ कारण लेखेर दियो भने कि फेरि सुत्यो डिपार्टमेन्ट, फेरि सुत्यो, पुरै ओछ्यान लगाएर सुत्यो, टोइलेटमा पनि सुत्दो रहेछ यिनीहरू, त्यस्तो रहेछ क्या। त्यहाँदेखि 6 तारिकदेखि कथा सक्यो, केही पनि गरेन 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 गरेन। मैले अस्तिको महिना फेरि लेखेर दिएँ, मैले यो जवाब पाइनँ भनेर, जवाब पाइनँ भनेर लेखेर दिएपछि उनीहरूले फेरि हेरिङ राख्यो। हेर्नुहोस् है, यहाँनिर जवाब राखेर 28 तारिक 3 महिनामा अब यो दिएको कागजको जवाब नपाउँदाखेरि चाहिँ हिजो अस्ति 5 तारिक भर्खर लेटेस्ट है यो मेमै 5 तारिक चाहिँ उनीहरूले फेरि एउटा हेरिङ राखेर चाहिँ मलाई के भन्यो भने 9 तारिकसम्ममा चाहिँ फुरी शेर्पाले मागेको जति जति नै छ त्यो चाहिँ दिनु भन्यो। त्यसको बादमा चाहिँ उनीहरूले मलाई के दियो भन्दाखेरि नि हो, खोदा पहाड निक्ला चुहा भने जस्तो भयो मलाई कि यति दियो क्या, यो तिनवटा लेख्दा दियो डिपार्टमेन्टले ल्याट्यापै क्या। मैले भनेको छु प्रत्येक चाहिँ यहाँनिर सर्टिफाइड हुनुपर्छ, यहाँ information be provided in certified copies only हो। तर पनि मतलब छैन, पढ्दैन क्या, जान्दैन र पढ्दैन कि के मतलब छैन र नपढेको म जान्दिनँ। तर यस्तो दियो, हिजो 8 तारिक मात्रै पाएको चिठी हो, यहाँनिर चाहिँ हर घर certificate for the above mention work is not available. मैले पनि not available to not acceptance of the completion certificate and videography which was taken during the Gram Sabha भनेपछि तपाईँको जलजीवनमा चाहिँ यस्तो हुन्छ, ग्राम सभा राखेपछि पानी आयो भन्दा आयो भन्नुपर्छ जनताले। यति साह्रो पारदर्शितासँग चाहिँ यो चाहिँ स्किम बनाएको छ सेन्ट्रल गभर्मेन्टले। तर पानी मेरो चाहिँ अब कर्म अब सबैजनाले खुसी भयो नि त, पानी पाएर आयो भन्दा आयो भयो कि मेरो चाहिँ भिडियो एक्सेप्ट भएन भने मैले फेरि आरटिआई ठोकेको छु अस्तिको दिन मात्रै, किन एक्सेप्ट भएन भनेर। कारण हुन्छ नि त एक्सेप्ट नहुने पनि कारण हुन्छ होइन। तर उसले कारण चाहिँ के छ भने छेउको गाउँमा चाहिँ अब यहाँनिर अब यो एउटा योडेस भन्ने उयो छ कि उनीहरूले आइएसआई भने चाहिँ इम्प्लिमेन्ट सपोर्टिङ एजेन्सी हो। यिनीहरू कहीँ देख्दैन। इम्प्लिमेन्ट एजेन्सी सपोर्टिङको मतलब के बुझ्नुहुन्छ तपाईँ पत्रकारहरूले? इम्प्लिमेन्ट हुँदाखेरि सपोर्ट गर्नु भन्ने एजेन्सीहरू हो नि। थाहा थिएन कि अचानक मलाई त नि, अझ म त कन्ट्र्याक्टर त हो, फिता लगाएर यो काम गर भनेर जेली लेखेपछि दिने यो एजेन्सीहरू छैन। अचानक यो आइएसआई के हो भन्दा त यस्तो हो भन्छ। अचम्म कुनै दिनदेखि न बारीको प्रब्लम भयो, जमिन अलैँची बारीमा जमिन जाँदा मान्छेले हामीलाई मुख छाड्यो, कति गरे, तर यो एजेन्सीहरू कहीँ देखिएन, कहीँ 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 देखिएन होइन। त्यहाँदेखि चाहिँ तपाईँको यसले गर्दा दिएको छैन भनेर तर मैले उयो गरेको छु, हेर्नुहोस् है होइन। अब यहाँनिर अब यो आइएसआईले इस्यु गरेको छैन भन्दैछ होइन। त्यहाँदेखि चाहिँ जिल्ला पञ्चायतको चाहिँ एनओसी आयो, हेर्नुहोस् है। अस्तिदेखि चाहिँ हाइकमान्डबाट भनेको छ, अन्त दिनु सक्दैनौँ भनेर 500 रुपियाँ ब्याङ्क दिएर पैसा खाएपछि चाहिँ पञ्चायत र एनओसी दियो कि। तर यो दिँदा मलाई कुन चाहिँ जवाब लगाइएको छ, तपाईँको एनओसी आइसकेको छ। अब हेर्नुहोस् यहाँनिर कहिले सकेको काम हो यो, यो उनीहरूले कपी नै छ यहाँनिर। तपाईँको डेट अफ कम्प्लिसनमा चाहिँ तपाईँको 16 तारिक 2 महिना 2024 भनेपछि एक वर्ष बेसी भयो नि।
यत्रो एक वर्ष पछाडि चाहिँ मलाई यो कम्प्लिसन रिपोर्ट चाहिँ दिएपछि चाहिँ के भन्यो भने कि डिटी लेप्चा सर र पुरन गुरुङ सरले दिनु भनेको छ कि अन्त दिएको भनेर दियो इन्जिनियरहरूले। अब यहाँतिर राजनीति पस्यो अब पानीमा। डिटी लेप्चा जो चाहिँ अब भोट ब्याङ्कको पोलिटिक्स गर्नुमा चाहिँ ओलम्पिक भयो भने यो मान्छेलाई पठाउँदा हुन्छ, डाइरेक्ट गोल्ड मेडल हो, नो डाउट, नो डाउट। र सबैभन्दा नराम्रो काम चाहिँ जलजीवनको नाथाङ माछाङमा भएको छ। प्रत्येक मैले बारम्बार भिडियो पनि हाल्ने गरेको छु। र डिटी लेप्चाज्यूलाई चाहिँ म यहाँबाट खुला चुनौती दिन्छु, तपाईँको सामसिङमा त्यो 5000 लिटरको ट्याङ्की तपाईँको कन्ट्र्याक्टरले बनाएको र फुरी शेर्पाको 5000 लिटरको ट्याङ्की नाप्नु, थर्ड पार्टी पनि छ नापजाप गर्ने, त्यो नाप्नु कसको ठुलो र सानो रहेछ त्यहाँदेखि हामी पनि हेरौँ। अनि हालैमा मैले धेरै सोसियल मिडियामा धेरैजना नाथाङ माछाङको है एउटा गण्यमान्य मानिसहरू 50 जना लगभग हो कि कति हो, फोटोमा गर्नु गाह्रो हुन्छ, यो मानिसहरूलाई चाहिँ दिल्ली दर्शन भन्दै लगेको देखेँ मैले। राम्रो कुरा हो, देशाटन राम्रो कुरा हो, हेर्नुपर्छ, शिक्षा लिनुपर्छ, घुमेर चार दुनियाँमा के हुँदैछ हेर्नुपर्छ। तर त्यो गण्यमान्य बुद्धिजीवीहरूलाई यति चाहिँ भन्न चाहन्छु म, तपाईँहरू पनि चैत वैशाखमा आउने पानी आउने सोर्स पनि हेर्नु अनि ट्याङ्की पनि हेर्नु, फर्केर आएर पानी त खानुहुन्छ होला, ट्रिप ट्रिप घुमाउनु लान्छ अरे डिटी लेप्चाले भनेको खबर पनि छ। जानुहोस् घुम्नुहोस्, तर चाहिँ ट्याङ्की हेर्नु, पाइप हेर्नु, फिटिङ्स हेर्नु, त्यहाँदेखि स्टिल ट्याङ्की हेर्नु, किनभने पानी त सिक्किमकै खानुहुन्छ होला जलजीवनकै। त्यस कारणले त्यो बुद्धिजीवीहरूलाई मेरो यो विनम्र बिन्ती छ, तपाईँहरूले किनभने फेरि डिटी लेप्चाज्यू उहाँ चाहिँ अब यो के भन्छ राज्यसभा हो कि यो के भन्छ गोले साहबको दाजुको पार्टीको हो यो फेरि हो, अब दाजुको पार्टी हो, अब बीजेपी दाजु हो भनेको छ नि त उहाँले है। अब दाजुको पार्टीको मान्छेले चाहिँ है अब यहाँ भाइको पार्टीबाट एमएलए छ त्यहाँनिर, र जलजीवन सबैभन्दा काली लाग्दो स्थिति छ, किनभने म स्वयंले भिडियोहरू धेरै हाल्छु, मेरोमा पुख्त अब कतिवटा फोटोग्राफीहरू पनि छ। र त्यहाँनिर म भोट माग्नु जाँदाखेरि चाहिँ तपाईँले गर्दा मेरो 20,000 गयो भने एउटाले, किन भनेको होइन म त कन्ट्र्याक्टर हो जलजीवनको, तपाईँले भिडियो बनाएछ रातभरि ए जेहरू आएर त मलाई त सुत्नु नदिएर लगेर त मैले कुन के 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 गरेँ, त्यस कारणले गर्दाखेरि चाहिँ मेरो त त्यो दिन त 20,000 गयो नि म्याडम, तर मलाई दुख्मन छैन भन्यो। यति साह्रो पोजिटिभ मान्छेहरू, तर मलाई दुख्मन छैन भन्यो। अब मैले त त्यो सबै उहाँलाई मलाई दुःख लाग्यो उहाँको 20,000 गएछ, तर यो चाहिँ मैले गर्दाखेरि होइन, यो चाहिँ ज्ञानको अभावले गर्दा। उहाँलाई याद हुनु पऱ्यो नि त, ज्ञानको अभावको कुरा हो नि त, किनभने याद हुनु पऱ्यो नि त। माथि सोर्समा ट्याङ्की बना भन्यो, उसले ट्याङ्की बनायो, यहाँबाट यसरी पाइप जोड भन्यो जोड्यो, त्यसको पानी र पाइप र ट्याङ्की बनायो, त्यसको पानी आएन भने हामी के गरौँ त हौ? पानी आएन भने के गर्नु? त्यो त जेए जान्नु पऱ्यो नि त। त्यस कारणले गर्दा पानी आएन भनेदेखि चाहिँ ट्याङ्की भरेन भने उसले जे र यसलाई चाख्नु पर्थ्यो, तर उहाँ पनि गएर 20,000 खर्च गरेछ, दुःख लाग्यो मलाई। तर यो चाहिँ ज्ञानको अभाव हो भनेर म आज भन्न चाहन्छु। र सम्पूर्ण कन्ट्र्याक्टरहरूलाई म भन्न चाहन्छु होइन, जति पनि जलजीवनको कन्ट्र्याक्टर, त्यो तपाईँहरूको गल्ती होइन, टेक्निक किनभने काम गरेन भने जेले गएर फिता नापे जस्तो बिचरा काम भएको छैन त कन्ट्र्याक्टर त डल्लो परिहाल्छ नि त। अन्त गर्दा चाहिँ टेक्निकली काम गराउने जेईको जिम्मा हो, तर जेई त भन्दिनँ किनभने बिचराहरू अलिकति बोल्यो भने डाँडी कटार साइड चेन्ज गरेर त थुरथुर छ। त्यो एडकको मान्छेहरू 18,000 पाउँछ, 18,000 अहिले your job is no more भनेर लेखिदियो भने खेला खत्तम हो। अन्तखेरि किनभने घाँस र बाँसको जरुरत छ नि यहाँ, जब परिवारको बोझ चाहिँ कन्धामा आउँछ नि, अच्छे अच्छे मान्छेको चाहिँ पसिना छुट्छ र अच्छा अच्छा मान्छेहरू घुट्नामा आउँछ हो। त्यस कारण त्यो चाहिँ जान्दछ हाम्रो शासकहरूले। अन्त त्यस कारणले गर्दाखेरि चाहिँ र कर्मचारीले यस्तो काम गर्दैन र पनि आजको मुख्यमन्त्रीले चाहिँ फेरि नोकरी दिएर चाहिँ नि उनीहरू सत्ता फेरि ल्याउने कुरा गर्छ। दुःख लाग्छ मलाई, बहुत दुःख लाग्छ। र आजको यही कारणले यो जिम्मेदार आजको दिन म भन्न चाहन्छु, यति बेसी कर्मचारी राख्दाखेरि केही पनि काम भएको छैन, काम हुँदैन। किनभने तपाईँहरूले देखिहाल्नुभयो यहाँनिर चाहिँ कहीँ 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 यो कहीँ पनि यहीको चाहिँ अब भूमिका छैन र भनिहाल्यो यो कामै नगर्ने यो यही चाहिँ अब यसरी हामीलाई चाहिँ अब है कामै नगरेर यहीहरू प्रत्येक यही यस्तो हुन्छ भन्ने छैन, तर हाम्रो चाहिँ त्यस्तो भयो। अब एउटा कुरा भयो है, त्यहाँदेखि आरटिआई गरिसकेपछि मैले आरटिआईमा थिएँ, तर अब आरटिआई गरिसकेपछि अब 9 महिना मैले भने यो तिनवटा यतिले मात्रै बिल पाउँदैन, हेर्नुहोस् होइन, यतिले मात्रै बिल पाउँदैन। अब यहाँनिर चाहिँ अब डिटी लेप्चाको अनि पुरन गुरुङको भूमिका हेर्नुहोस्। पुरन गुरुङको भूमिका चाहिँ के हो भने एमएलए भएर आएपछि उसले जहिले पनि यो वार्डले भोट दिएन, मलाई यति भएन, ऊ अझै त्यो ह्याङओभरबाट निस्किएको छैन। किनभने लोकतन्त्रमा के हुन्छ भने 100 जना छ भने 51 जना भएपछि चाहिँ त्यो 49वटा भोटको भेल्यु हुँदैन क्या। तर रात दिन जुनै पनि मिटिङमा गएर योले मलाई भोट दिएन, जलजीवनको यतिजना कन्ट्र्याक्टर पार्टीको यस्तो हो। म सम्माननीय हाम्रो एग्रिकल्चर मन्त्री पुरन गुरुङज्यूलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि चाहिँ नि, निधारको भरमा कति दिनसम्म त एमएलए र मन्त्री बस्नुहुन्छ, एउटा कुरा त्यो आयो। अब केही त तपाईँको क्षमता देखाउनुहोस्। त्यत्रो ठुलो विभागमा बस्नुहुन्छ, मन्त्री चलाउनुहुन्छ। रिगु निर्वाचन क्षेत्र पहिला, अहिले छुजाति निर्वाचन क्षेत्र हो, जो चाहिँ म त्यहाँको भोटर छु। त्यो निर्वाचन क्षेत्रको रिगु भन्ने जग्गा चाहिँ तपाईँको भारलाङको लागि चाहिँ संसारमै प्रचलित छ। भारलाङ अलैँची यति बिघ्न हुने र यो एउटा क्यास क्रप हो सिक्किमको। तर आजको दिनमा भारलाङमा फुर्के लागेर केही छैन, मन्त्री महोदय केही थाहा छैन, आलुमा खुइले लागेर केही छैन, प्रोडक्सन छैन। तपाईँको हेर्नुहोस्, यो भन्छ नि के भन्छ अर्ग्यानिक, यो अर्ग्यानिक भने चाहिँ तपाईँको अहिलेसम्म थाहा छैन, लग्जरीमा आउँछ। तपाईँको लग्जरी आइटम भनेपछि एकदम महँगो हो अर्ग्यानिक। अर्ग्यानिक अफोर्ड गर्नु सक्दैन गरिब जनताले। अर्ग्यानिक चाहिँ जब यो कुरा भूतपूर्व सरकारले इम्प्लिमेन्ट गर्यो, अर्ग्यानिक भनेपछि चाहिँ फसल कम्ती हुने हो होइन, फसल कम्ती, प्रोडक्सन कम्ती भनेपछि त्यसको रेट ज्यादा हुने हो नि। तर यसमा केही छैन, उसको बिहान बेलुका रट्टा चाहिँ यसले भोट दियो, यसले दिएन, त्यो ह्याङओभरदेखि निस्किँदैन हाम्रो पुरन गुरुङज्यू। अनि बिल चाहिँ फेरि यसरी रोक्छ, 2.5 लाखको बिल। शरमको कुरा होइन सिक्किम जस्तो देशमा। अन्त त मानचित्रबाट गायब गर्छ त, बेहोरा हुनु पऱ्यो नि त आफ्नो, हाम्रो मान्छेहरूको, हाम्रो सिक्किमको मान्छेमा बेहोरा हुनु पऱ्यो नि त हाम्रो। हिजो मानचित्रबाट गायब थियो होइन, भारतको मानचित्रबाट एउटा गायब भएको एउटा भिडियोहरू देख्दै थिएँ म। अनि यो यस्तो कुरा छ। अनि अब अर्को कुरा चाहिँ आजको दिनमा पुरन गुरुङले चाहिँ दिनु र डिटी लेप्चाले दिनु भनेर यो पञ्चायतको एनओसी पाएको कुरा छ। तर पञ्चायतलाई मतलब छैन, जनताले पानी खानु पायो कि पाएन कसले पनि गएर हेर्दैन, गैर जिम्मेदार त्यस्तो छ पञ्चायत पनि। अनि त्यहाँदेखि अब अर्को कुरा चाहिँ के आयो भने अब पञ्चायतमा जाउँ, पञ्चायतको भूमिकामा जाउँ अब अलिकति। त्यहाँदेखि यो पञ्चायतहरू पनि अचकली गर्दो रहेछ भनेर मैले मेरो पाला के गरेँ भन्दाखेरि चाहिँ नि आरटिआई लगाएँ। फाइनेन्सियल इयर 22देखि चाहिँ नयाँ पञ्चायत भएको नि त 22मा, 22देखि 25सम्मको मलाई चाहिँ डल्लै पैसाको हिसाब किताब दिएँ भने पायो। हेर्नुहोस् अब यो 22, 23 र 23 र 24देखि चाहिँ म तपाईँको ग्राम पञ्चायतमा मात्रै यो खालि फन्ड एलोकेट गरेको 71,35,000 रहेछ। हेर्नुहोस्, 71,35,000मा काम सकिएको हो है। यो फाइल त्यसको हो। हेर्नुहोस्, मैले प्रत्येक एक एक पन्ना पढेको छु यहाँ। यो काममा चाहिँ म विशेष गरी मैले त्यहाँदेखि यो काम त कतिवटा त भएकै छैन गाउँमा, तर पैसा खाइसक्यो। त्यस कारणले गर्दाखेरि मैले फेरि अब सायद मैले उयो मागेको छु, फिजिकल भेरिफिकेसन मागेको छु। र आजको दिनमा तपाईँहरूलाई एउटा म सानो एउटा कुरा भन्न चाहन्छु। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ मैले एउटा मणिशङ्कर अय्यर चाहिँ मोतीदेला पञ्चायत थियो, मणिशङ्कर अय्यरको चाहिँ मैले एउटा कोट पढेको थिएँ उसको कि उसले चाहिँ आफ्नो क्षेत्रमा जाँदा तिमीहरूलाई के छ डेभलपमेन्टको कुरा माग भन्दाखेरि चाहिँ त्यहाँको जनताहरूले चाहिँ हामी चाहिँ मृत्यु भइसकेपछि हाम्रो लास बोकेर लाने बाटो साह्रै नराम्रो छ, त्यस कारणले गर्दा चाहिँ हामीलाई लास बोकेर जाँदाको बाटो राम्रो बनाइदिनुहोस् भनेको थियो अरे। भन्दाखेरि एउटा गरिब जनताको चाहिँ माग चाहिँ आफ्नो लास जाँदाखेरि चाहिँ लास बोक्दाखेरि चाहिँ आफ्नो बाटो माग्ने जो जनताको कस्तो खालको जरुरत भने ऊ एउटा एकदमै चिन्तित भएर उसले एउटा भनेको थियो उसले है। अन्त तर त्यहाँ चाहिँ के भयो भन्दाखेरि चाहिँ क्रिमिनेटरियम सेट मेरै गाउँकोमा चाहिँ तपाईँको 2.5 लाख रुपियाँ पैसा आएको रहेछ होइन, 2.5 लाख रुपियाँ पैसा आएको छ। 2.5 लाख रुपियाँ पैसा र त्यो मैचाङ तामाङ मरेको मान्छेको। अब हेर्नुहोस्, मैले कत्रो पत्राचार गरेँ, यो सबै पत्राचार मैले 2.5 लाख रुपियाँ पैसा थाप्नुको लागि गरेको। हेर्नुहोस् यो पत्राचार कहिले दिएको, कहिले दिएको पत्राचार, 2.5 लाख रुपियाँ पैसा, त्यो पनि काम गरेको पैसा है, भित्ता लगाएर अहिले पनि जानुहोस् विभागहरू, हिम्मत छ भने आउनुहोस्, म पनि तपाईँहरूसँग बुझ्छु हो। तर 2.5 लाख रुपियाँ पैसाको चाहिँ तपाईँको 7 तारिक चाहिँ बिल गरेर चाहिँ 23 तारिक पैसा थापेको छ। मैले फिजिकल भेरिफिकेसन मागेको छु, मलाई केही छैन भन्नु। अब मलाई यति सताएर जुन यही हो त्यो यहीको नाम हो भरत प्रधान, जो चाहिँ मुख्यमन्त्रीको भोटर्स हो र त्यो भोटर्स भएको कारणले फुरी शेर्पालाई सताएको उसले तकमा पनि पाएको छ र उसले भनेको जस्तो रोड्स एन्ड ब्रिजमा ट्रान्सफर पनि पाएको छ। म मुख्यमन्त्री महोदय त्यो सिस्टरहरूको पछाडि रालसिमन भएर कुदेर हुँदैन नि, यसरी काम नगर्ने अफसरहरूको पछाडि लाग्नु पऱ्यो नि, किनभने काम सकिएको चाहिँ 1 तारिक उसको कागज माने नि त, 23मा 24मा सकिएको भने 1 वर्ष 6 महिना के गरिरहेको थियो। यो चाहिँ अब यो टोटल सरदारले काम सकेपछि बिल पाउने सरदारको काम हो होइन। अब तपाईँको त्यो म एउटा देखाउँछु तपाईँहरूलाई नक्सा है, एउटा क्रिमिनेटरियम अघि आयो, क्रिमिनेटरियम सेटको कुरा आयो, क्रिमिनेटरियम सेटको फोटो छ यहाँनिर। यो फोटो अनुसार चाहिँ नि अब नापजाप गर्न जाँदैछु म, कागजपत्र सबै अर्डरहरू रेडी भएको छ। नापजाप गर्नु जाँदा चाहिँ नि यो क्रिमिनेटरियम सेट चाहिँ भेटाइएन भने चाहिँ अब यहाँ कहाँ गएछ यो चाहिँ त अब क्रिमिनेटरियम सेटको फोटो छ, यहाँनिर तपाईँको बजेट एलोकेसन कति भएको छ, काम सकेको डेट सबै छ यो कागजमा। अनि अब 71 लाख पैसा है उनीहरूले चलाए, तर सानसुन यो काममा चाहिँ ज्यादा जस्तो चाहिँ पञ्चायतले आफ्नो स्वास्नी भाउजूहरूको नाममा काम गरेको छ यो हाम्रो पञ्चायत। र सबै सम्पूर्ण सिक्किमे जनताको मानसिकतामा यो लाउन चाहन्छु, तपाईँहरू पनि जागरुक हुनुपर्छ। प्रत्येक ग्राम पञ्चायतमा चाहिँ आरटीआई एक्सपर्टहरू हुनुपर्छ। अब यसरी हाम्रो जनताको पैसा सित्तैमा खानु दिएर हुँदैन। सिक्किम बिगार्ने हो भने हामी नै हो, सपार्ने भने पनि हामी नै हो। त्यसकारण हामी हाम्रो स्तरबाट नै काम भोलि कसले गर्छ भनेर नसोच्नु। पानी आएन भने त नि जसले फुरी शेर्पालाई पो फोन गर्छ, आइदिनुहोस् न, हाम्रो भिडियो बनाइदिनुहोस् न भन्छ। यस्तो खालको मलाई कति फोन आउँछ है, तर अब सम्भव छैन यो कुराहरू गरेर केही फाइदा पनि छैन। र हाम्रो गाउँमा भएको एउटा क्रिमिनल सेटको फोटो देखाउन चाहन्छु, माफ गर्नु होला, मलाई अलिकति यो बेसी डकुमेन्ट।